दाउरा मात्रै चिर्नुहुन्छ कि अरू अरू पनि चिर्नुहुन्छ हौ? हिरा मोती चाहिँ कतिचोटि चिर्नुहुन्छ दिनमा?
त्यसको पनि सेड्युल हुन्छ नि, अब टाइम टेबल हुन्छ।
हेलो, के गर्नुभएको?
दाउरा चिराई धमाधम हुँदैछ यहाँ। के गर्नु अब, दुनियाँहरू जिम गएर बडी बनाउँछ भने आफू किसानी पर्यो। अब किसानी भएपछि त अब के अरे दाउरा चिर्नै पर्यो, घाँस दाउरा गर्नै पर्यो होइन, घरै काम गर्नै पर्यो। अटोमेटिकली जिम गए जस्तै हुन्छ क्या बडी। अब यसरी काम गरेपछि के हो, त्यो खाएको कुरोहरू पनि डाइजेस्ट हुने, फिजिकल फिटनेस हुने, त्यो भएर चाहिँ दाउरा चिरिँदैछ यहाँ।
50 वर्षको उमेरमा पनि दह्रो हुनुहुँदो रहेछ हौ।
दह्रो नभएर हुन्छ त नि। अब यति दाउरा चिर्नलाई एउटा मुढालाई अब 200-300 भन्छ, अनि त्योभन्दा बरु अलिअलि आफै चिर्यो भने स्वास्थ्य पनि ठिक हुने, पैसा पनि बच्ने, त्यो गर्नु पऱ्यो नि त।
आफ्नो मान्छेहरू पनि खुसी हुने है।
तर अब छोरी मान्छेहरू त काम गरिदियो भने मात्रै खुसी हुने, काम गरेन भने चाहिँ दुखी हुनेहरू हुन्छन्।
गुड। गुड।
त्यही भएर पनि अब काम गर्नै पऱ्यो नि कसैको खुसीको लागि होइन। यो दाउरा मात्रै चिराए हुन्थ्यो नि,
घरवालीलाई त काम गर्ने मात्रै, काम गरेको मात्रै खुसी लाग्छ नि। अनि
यो मात्रै भए त हुन्थ्यो नि, किचनको काम समेत अब लाउनु लाउँछ। अनि
दाउरा मात्रै चिर्नुहुन्छ कि अरू अरू पनि चिर्नुहुन्छ हौ?
अब सबै काम अब गर्नु भन्छ।
मोती हिरा चाहिँ कतिचोटि चिर्नुहुन्छ दिनमा? हिरा मोती चाहिँ कतिचोटि चिर्नुहुन्छ दिनमा?
त्यसको पनि सेड्युल हुन्छ नि, अब टाइम टेबल हुन्छ।
दाउरा चाहिँ कहाँबाट ल्याउनु भयो हौ तपाईँले?
यो दाउरा भनेको हर अब वन समितिबाट उपलब्ध हुन्छ। त्यसै गरी यहाँ चाहिँ अब उर्लाबारीमा रहेको यो बेतेनी सामुदायिक वनबाट चाहिँ यो दाउराहरू उपलब्ध भएको हो। त्यसै गरी यहाँ मेरो चाहिँ अब श्रीमतीज्यू चाहिँ अब टोली कमान्डर हुनेको नाते यहाँबाट पनि अब दाउराहरू चाहिँ ल्याएको हो। अब बाहिर किन्दाखेरि धेरै महँगो पर्छ, कस्टली। अब त्यही अब समितिमा भनेको त धेरै सस्तो पर्छ, त्यो भएर पनि यो बेतेनी वन समितिबाट चाहिँ ल्याएको दाउरा।
वाउ, धेरै फाइदा छ नि।
अब लु काट।
दाउरा चिरेर चाहिँ तपाईँले के गर्नुहुन्छ?
अब यो दाउरा चिरेर अब त्यही त वस्तु भावको खोले बनाउन, खानाहरू बनाउनदेखि लिएर विभिन्न काममा चाहिँ प्रयोग गरिन्छ। अब पहिला जुन अब हाम्रो बाजे बाबुले जुन तरिकाले होइन अब युज गरेर आउनु भएको थियो, त्यसलाई नै हामीले प्राथमिकता दिनुपर्छ। अहिले भनेको दुनियाँ ग्यास दुनियाँभरको उसबाट युज गर्नु, आगो बाल्नुभन्दा, चुल्हा बाल्नुभन्दा यो दाउराबाट आगो बालेर चाहिँ पकाएको चिजहरू एकदम टेस्टी रहन्छ। त्यसले गर्दा चाहिँ दाउरा यसलाई सही सदुपयोग हामी गर्दैछौँ। ल दर्शकवृन्द, तपाईँहरूले पनि यसरी नै अब स्वास्थ्य बन्नको लागि चाहिँ यस्तो तरिकाले अब यो यहाँ देख्न सक्नुहुन्छ, यसरी पसिना बगाउनु होला होइन। पसिना बगायो भने फिजिकल फिटनेस पनि भयो, खाएको कुरो पनि डाइजेस्ट भयो, एउटा फाइदै फाइदा छ है। तर सेफ्टी चाहिँ राख्नु पऱ्यो, चोटपटक लाग्नु भएन। अनि अघि पनि मैले भने जिम जानु त्यति उपयोग छैन। त्यो चाहिँ अब भनेको जसको अब काम नगर्नेहरूको लागि चाहिँ हो। हामी किसानी लाइफको लागि चाहिँ मर्निङ वक, इभिनिङ वक, अनि हल्का रनिङ, व्यायाम, योगा प्लस यसरी दाउरा, घाँस दाउरा गर्नुहोला, एकदम तपाईँको स्वास्थ्य ठिक रहन्छ, बिमारहरू लाग्दैन भन्न चाहन्छु। अनि यहाँ यो मोरङ उर्लाबारी चाहिँ एकदम राम्रो छ है। दाउराहरू पनि अब प्रशस्ति पाउँछ। यहाँ वन नजिक भएकोले, जङ्गलहरू नजिक भएकोले, यो हरियो परियो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर धेरै मात्रामा दाउरा पाउँछ। साथमा पानी चाहिँ एकदम टेस्टी छ है। मधेस मध्येमा तपाईँहरूले कतिको अजमाउनु भएको छ, तराई भागमा सबसे बेस्ट ठाउँ चाहिँ यहाँ छ है। पानी एकदम राम्रो छ। त्यसले गर्दा कोही सम्बन्ध गाँस्नु चाहनुहुन्छ भने तपाईँहरूलाई welcome छ। एकदम राम्रो ठाउँ छ, एकदम सुविधायुक्त ठाउँ छ, यहाँ सबै कुरोको सुविधा भएको। त्यसले गर्दा यहाँ उर्लाबारी मङ्गलबारेमा सम्झेर आउनुहोला भन्न चाहन्छु। ल, यति भन्दै आजको यो हाम्रो भिडियो भ्लगलाई यही अन्त गर्न चाहन्छु। फेरि पनि यस्तै काम गर्दै गरेको यहाँ नयाँ नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। ओके, सेवारो, बाई बाई।